जति पनि कुराहरू आइराखेका छ, सबै साथीहरूको बिचमा छलफल गरेर आएका कुराहरू। अब यसको मतलब सबै साथीहरूलाई सहमत गराउन बाध्य बनाइएको भनेर पनि कतै अफवाह फैलाउन सकिन्छ, तर सबैले राजी खुसी साथ सल्लाह सुझाव दिनु भएर त्यसलाई हामीले समेटेर समावेश गरेर आज ल्याएका छौँ। र म भन्न चाहन्छु, यो हिजो तिनजनाको ले सबैको अधिकार हनन गरेको जस्तो मेयर साहबले जुन प्रकट गर्नुभएको थियो, मेयर साहब त्यस्तो होइन। हरेक पटक हामी हरेक साथीहरूको भावनालाई कदर गर्छौँ। कहिलेकाहीँ साथीहरूसँग छलफल गर्न भ्याइएन भने पनि उहाँहरूको भावनालाई कदर गरेर पछि उहाँहरूबाट अनुमोदन गराउने गरी मात्रै हामी यहाँहरूसँग छलफलमा सहभागी हुने गरेका छौँ। किनभने कहिलेकाहीँ मनले जितेर गरिन्छ, कहिलेकाहीँ सल्लाह छलफल गरेर मात्रै गरिन्छ। र आज म यो सबै भनिराख्दा हाम्रा बिचमा काहीँ कतै अनावश्यक मनमुटावहरू छैन। यहाँ जे कुरा हुन्छ यतिसम्म पनि भन्न चाहन्छु म, प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अनि हामी तिनवटा पार्टीका तिनजना साथीहरू बसेर छलफल गर्दा हामी जे गर्छौँ, हामी 13जना संयोजकहरूसहित बसेर प्रमुख उपप्रमुख सहित हामीले गर्ने त्यही नै हो। अनि बोर्डमा गर्ने पनि हामीले त्यही नै, अनि नगरसभामा गर्ने भूमिका पनि त्यही हो। तर बाहिर सार्वजनिक स्थलमा गएर त्यो चिजलाई तोडमोड गरेर हामीले अभिव्यक्ति जाहेर गर्ने गरेका छैनौँ। तर व्यक्ति विशेषले कसैले कतै अनर्गल प्रचार गर्यो भने जसले गर्छ उही जिम्मेवार हुन्छ, तर हामी जिम्मेवार व्यक्तिहरू त्यस्तो गरेका छैनौँ। र त्यसरी सिधा बाटो हिँडिराख्दा कता कता यसो यो अलिकति अन्तिम गाँसमा ढुङ्गो लाग्न लागे जस्तो नगरसभा सौहार्द किसिमले छलफल भइराखेको कता कता त्यो अलिकति नमिठो जस्तो नमजा जस्तो गरेर हामीले 10 दिन कति दिन अलिकति सार्यौँ, 8-10 दिन कति सार्यो, जति सारे पनि त्यो सार्नुमा आपत्ति पनि छैन रहेछ। तर जुन खालको सामाजिक सञ्जालमा जुन स्ट्याटस आयो त्यसले चाहिँ फेरि पनि भन्छु त्यसले दुःख लाग्यो। र म त भन्छु विभिन्न पार्टीका नेताहरूको नाम लिँदै त्यो विभिन्न खालका स्ट्याटसहरू हाल्दा कमसेकम हामीले आफ्नो मर्यादालाई ख्याल गर्नुपर्छ। कसैले कमी कमजोरी गर्यो, गल्ती गर्यो भने नियमनकारी निकायहरूबाट त्यसको अनुगमन हुन्छ, कारवाही होला, जे गर्नुपर्छ त्यहाँबाट। तर हामीले फ्याट्टै आफूलाई लागेको कुरो फ्याट्ट भनिहाल्दाखेरि भोलि त्यो मान्छेको पनि मन दुख्ला, आफूलाई पनि कता कता गिल्टी फिल होला। त्यस्तो गर्नुभन्दा आज बोलेर भोलि फिर्ता लिनुभन्दा बरु त्यसलाई नबोलिकन खामस खाएर अलिकति धैर्य गरेर चित्त नबुझेको कुरो कहिलेकाहीँ छुट्टै बसेर पनि सल्लाह गर्न सकिन्छ। जस्तै अस्ति यो नगरसभा चलिराख्दा साथीहरू फुरफुर बाहिर उठेर हिँड्नुभयो। अब हामी कसरी सम्हाल्न सकिन्छ, सम्हाल्ने कसरी त एकपल्ट हामी तिनैजना मेयर साहबसँग बसेर एकछिनको लागि स्थगित गरौँ भनेर हामी त्यति रिक्वेस्ट गर्न आयौँ। हामीले कसैले पनि न अपशब्द बोल्यौँ, न अभद्र व्यवहार गऱ्यौँ, न कसैलाई उराल्ने काम गऱ्यौँ। हामीले के गर्यौँ? केही गरेका छैनौँ। त्यसकारण के ठानिदिनुपर्छ भने तिम्रो जस्तै मुटु मेरो पनि, नबोला मलाई निष्ठुरी पनि। धन्यवाद, नमस्कार।
नगरसभा सदस्य ईश्वर मान।